यो वर्षको बजेट भाषणसँगै सरकारले चाहिँ यो MDMS भन्ने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भन्ने यो सिस्टम ल्याउन आँटेको छ। यो सिस्टम लागू भएसँगै अब तपाईँको मोबाइल नेपाल वा विदेश जहाँसुकै किनेको भए पनि तपाईँको IMEI दर्ता भएको छैन भने चाहिँ उक्त मोबाइल यहाँ चल्दैन। यो सिस्टम ल्याएर गर्न खोजेको के हो भने तपाईँको मोबाइल चाहिँ अब आधिकारिक रूपमा नेपालमा नै दर्ता भएर बिक्री भएको मोबाइल हुनु पर्यो। तपाईँले बाहिरदेखि ल्याएको अथवा तपाईँलाई साथीभाइहरूले कसैले गिफ्टहरू पठाइदिएको त्यस्तो मोबाइल चाहिँ अब नेपालमा चल्दैन। यदि तपाईँ त्यस्तो मोबाइल चलाइरहनु भएको छ भने अब तपाईँले IMEI registration गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला गुगलमा गएर IMEI registration search गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले अब यो नेपाल टेलिकम अथोरिटी भन्ने त्यो साइटमा क्लिक गर्नुहोस्, जस्तो यहाँ तपाईँले एरोले देखिरहनु भएको छ। यो साइट खुलिसकेपछि तपाईँको IMEI number नेपालमा दर्ता भएको छ कि छैन त्यो जान्नका लागि नो your device भन्नेमा त्यहाँ जुन औँलाले देखाइरहेको छ त्यसमा क्लिक गर्नुहोस्। अब तपाईँको इन्टर IMEI number भनेर एउटा पेजमा त्यो ठाउँ आउँछ। त्यसको लागि तपाईँलाई IMEI number थाहा हुनुपर्छ। IMEI number थाहा पाउनको लागि *#06# थिचेर थाहा पाउन सक्नुहुन्छ। यसपछि चाहिँ तपाईँकोमा EID, IMEI भनेर दुई तिनवटा नम्बर आउन सक्छ। तपाईँले चाहिँ IMEI number मात्रै सेलेक्ट गर्नुहोस् अथवा कपीमा लेखेर राख्दा पनि हुन्छ। अब त्यसपछि फेरि त्यो पेजमा जानुहोस् र तपाईँको 15वटा नम्बर यहाँनिर लेखेर सबमिट गर्नुहोस्। अब यहाँ तपाईँको IMEI number दर्ता भएको छ कि छैन भनेर आउँछ। दर्ता भएको छ भने रजिस्टर भनेर आउँछ र छैन भने not register भनेर आउँछ। यो तल एरोले देखाएको ठाउँमा हेर्नुहोला। यदि दर्ता भएको छैन भने अब तपाईँले तपाईँको IMEI number दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्याकमा जानुहोस् र यहाँनिर साइन अप भन्ने आउँछ, त्यहाँ साइन अप गर्नुहोस् र इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको त्यहाँ सम्पूर्ण डिटेलहरू राख्नुपर्ने हुन्छ र यो म तपाईँलाई एउटा एउटा प्रोसेस गरेर भन्नेछु। अब त्यहाँ एप्लिकेन्ट टाइपमा नेपाली अथवा फरेनरमा नेपाली राख्नुहोस् र सेलेक्ट टाइपमा IMEI राख्नुहोस्। ब्रान्ड नेममा तपाईँको कुन ब्रान्ड हो त्यो ब्रान्डको नाम राख्नुहोस्। जस्तै मेरो एप्पल हो, मैले एप्पल राखेँ। र मोडल नम्बरमा तपाईँको कुन मोडल नम्बर छ सेटिङमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि जुन तपाईँको अघिको IMEI number थियो 15वटा हो, त्यो 15वटा नम्बर यहाँनिर राख्नुहोस्। यहाँनिर चाहिँ तपाईँको 15वटा IMEI number जुन अघि तपाईँले कपी गरेर राख्नुभएको थियो हो त्यो नम्बर यहाँ राख्दाखेरि हुन्छ। त्यसपछि तपाईँको नाम जुन नागरिकतामा छ त्यो नाम राख्नुहोस् नागरिकता अनुसार। र त्यसपछि तपाईँको एड्रेस जुन नागरिकतामा छ त्यो राख्नुहोस्। र त्यसपछि यहाँ तपाईँको मोबाइल नम्बर जुन तपाईँले अहिले चलाइरहनु भएको छ, जुन चाहिँ तपाईँले यही मोबाइलमा जुन IMEI number राख्नुभएको छ यही मोबाइलको नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको नागरिकताको नम्बर, ID number नागरिकताको त्यो राख्नुहोस्। त्यसपछि तपाईँले यहाँ फोटो जस्तै नागरिकताको अगाडि र पछाडिको फोटो राख्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले फाइल नेम राख्नुहोस् नागरिकता फ्रन्ट अर्थात् नागरिकताको अगाडिको। अनि त्यसपछि फोटो चुज गर्नुहोस् नागरिकताको अगाडिको भागको। यो फोटो चाहिँ तपाईँको 3 MB भन्दा कम्तीको हुनुपर्छ। र तल फेरि एड मोर भन्ने छ, त्यहाँ क्लिक गरेर अब अर्को जस्तै तपाईँको नागरिकताको पछाडिको भागको फोटो राख्नुपर्ने हुन्छ। त्यहाँनिर लेख्नुहोस् नागरिकता ब्याक। अब चुज फाइलमा जानुहोस्। चुज फाइलमा गएर तपाईँको नागरिकताको पछाडिको भागको फोटो राख्नुहोला। त्यसपछि तपाईँको इमेल राख्नुपर्ने हुन्छ। तपाईँको इमेल आइडी राख्नुहोस् यहाँनिर।
यो फर्म सबै भरिसकेपछि तपाईँले अब सबमिट भन्ने अप्सन क्लिक गर्नुहोला। तपाईँको फर्म सबमिट भइसकेपछि "Your application has been sent to authorized department", अर्थात् तपाईँको चाहिँ यो आधिकारिक निकायमा तपाईँको फर्म दर्ता भएको छ भन्ने हो। त्यसपछि त्यसलाई क्लोज गर्नुहोस्। क्लोज गरेर पछाडि ब्याक जानुहोस् फेरि। यसको केही समय पछाडि तपाईँले आफ्नो आइएमइआई नम्बर राखेर फेरि अगाडिको जस्तै नै चेक पनि गर्न सक्नुहुन्छ कि दर्ता भएको छ या छैन भनेर। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.